हेर न, रुइहाल्छ उसको बोजू देखेर फेरि। आमा सपना भयो कि यो चाहिँ राई भाषाबाट के भनेको होसै थिएन कि 2-3 दिन यता। अनि त्यही भएर म चाहिँ भ्लगहरूमा पनि नहालेको, किनभने अब त दिमाग कहाँ हुन्छ नि त, सड्किगएको हुन्छ। अनि अहिले चाहिँ हिजो कोला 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 डायलिसिस गरिकन चाहिँ नि यतिको हुनुभयो। हजुरहरू नमस्ते, सेवा, गुड मर्निङ, शुभ बिहानी। सधैँको जस्तै आज पनि म नयाँ भ्लगको साथमा उपस्थित भइसकेको छु। I hope कि हजुरहरू एकदमै ठिक हुनुहुन्छ होला। म पनि हजुरहरूको माया अनि आशीर्वादको कारण आजसम्म एकदमै ठिक छु साथीहरू। सो हामी चाहिँ रात रात कालिम्पोङ पुगेर पनि रातको 2 बजे 3 बजे चाहिँ घर आएर पनि एकछिन झमक्क आँखा यस्तो गरिवरी उठेर म चाहिँ फेरि जुरुक्क उठेर कहाँ जाँदैछु भन्नुहुन्छ भने हस्पिटल। तर मेरो भ्लग चाहिँ मैले यहाँ दोकानबाट स्टार्ट गर्दैछु, किनभने मेरो नानी र नानीको बाबाहरू अघि बिहानै आएर दोकान खोलेर म चाहिँ घरमा अलिकति नुहाइ धुवाइ फ्रेस भएर फ्रेसै हुनु सक्दिनँ कि, किनभने सुगर बढेको बढेकै छ। त्यो भएर चाहिँ अलिकति टाइम लाग्यो। अनि म चाहिँ हस्पिटल जाँदैछु साथीहरू, रेस्ट पनि छैन, केही पनि छैन। मेरो मम्मी चाहिँ अस्तिदेखि हस्पिटलमा एडमिट हुनुहुन्छ, त्यहाँ पनि अब रातभरि रुङ्नेलाई त पालो दिनु पऱ्यो नि त। अनि म चाहिँ दिउँसोभरि रुङ्नु जान्छु भनेर चाहिँ अब म जाँदैछु। अनि यहाँ मेरो सानो बेबी हुनुहुन्छ, यहाँ से हेलो।
हेलो नमस्ते, मेरो नाम शिवम मगर हो। मेरो कान्छी मामुको ब्लगमा सबैजनाले लाइक सब्सक्राइब गर्नुहोस् ल।
अनि मामुलाई पनि केही भनिदेऊ न, सरिता मम्मालाई हेर्छ त, सरिता मम्माले पनि से something.
I love you मामा।
अनि अरू?
हजुर विदेशमा भए नवरी, म आमालाई रुङ्नु गइरहेको छु।
देख्यौ पनि तिम्रो साथीमा तिम्रो छोरी जाँदैछ अरे क्या आमालाई रुङ्नु।
हेलो,
कस्तो छ बुढा दोकानको चलपल स्वर्णगृहको?
सुनको दाम हेर्छु न पापा त हेरिछ त छक्कै पर्छु।
रमाइलो छ। कति छ सुनको भाउ? सुनको भाउ त साथीहरू यत्रो हेर्नु न, 2,49,000 पो भइसकेछ। राम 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 राम, के हो यस्तो? भुमा से समथिङ। हेलो राम, रातारात 8,100 बढेको। राम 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 साथीहरू, ल सुन चाहिँ हेर्नुहोस्, रातारात चाहिँ 8,100 बढिसकेको छ भनेपछि सुन त 2.5 लाख त पुग्ने रहेछ। भोलि ठ्याक्क साथीहरू 2,50,000 पुग्छ भनेर भन्दै हुनुहुन्छ सरले। धनतेरस आएकै हो भनेर चाहिँ बुझाउनु पर्यो भन्दै अब चाहिँ म यहाँबाट लाग्नेछु। सुनको भाउ बढ्दै गर्छ घट्दै गर्छ होइन, अनि सक नभएर के हुनु त, यत्रो यत्रो सुनको भाउ बढिसकेपछि राम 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 भनेपछि यो धनतेरसमा हामीले चाहिँ के पूजा गर्नु हौ? छ्या, के साह्रो बढ्नु पनि बढेको हौ। यसरी व्यापार गर्ने मान्छेहरूलाई पनि अप्ठ्यारो पऱ्यो। ल साथीहरू, अब हामी चाहिँ जाँदैछौँ यहाँबाट चाहिँ सिधा विराटनगर, विराट टिचिङ हस्पिटल है। त्यहाँनिर चाहिँ अब आज दिनभरिको मेरो त्यही हो अपडेटहरू होइन, हजुरहरू सामु अब राखेको छु, कुनै कुरा लुकाएको छुइनँ, धकाएको छुइनँ। अब यस्तै मेरो डेली रुटिनहरू हजुरहरू सामु म यसरी अपडेट गर्दै नै आएको मान्छे, अनि यसरी नै गर्दै जानेछु। आयो हजुरहरूलाई मनपर्छ होला, हजुरहरू मसँग जोडिराख्नुहोस् भन्दै अब जाउँ हामी विराटनगरतिर। ल शनि मन्दिरको चाहिँ दर्शन गराउँछु। शनि मन्दिरको चाहिँ हजुरहरूले दर्शन गर्नुहोला हस्, किनभने शनि महाराजले सबैलाई रक्षा गर्नुहोस्। सो बाटो आज घाम लागेको छ नि कृष्ण भाइ, पुरा घाम लागिरहेको छ। गाइस हामी चाहिँ आइपुग्यौँ Birat medical college teaching hospital. यो चाहिँ एकदमै सफा छ हौ, कति चाहिँ सफा छ यो हस्पिटल त यति राम्रो छ। मलाई यो हस्पिटल आएपछि त म बाहिरतिर छु जस्तो पो लाग्छ त।
हेलो हेलो।
दाजु अझै हुनुहुन्छ?
एकदम पछाडि लामो लम्ब्याला जस्तो होइन।
ए है हाम्रो पनि। अनि मलाई चाहिँ यो हस्पिटलबाटै खिच्नु मन लागिराखेको थियो। हिजो अस्तिसम्म त मम्मी साह्रो भएर उयो गर्नु पाइनँ होइन साथीहरू, होइन दाइ? मम्मीले कस्तो अत्तालै हाल्नुहुन्छ।
हजुर, मम्मी भयो अस्ति त एकदम त्यो हुनुभएको थियो, आज चाहिँ फेरि हिजो त कस्तो राम्रो अनुहार उज्यालो बनाउनु भएको
अनि हिजो डायलिसिस भयो अरे नि त, म चाहिँ फेरि अब कालिम्पोङ थिएँ र ए खाइराख्नु।
थियो। हो, अनि म त फेरि खाइरहनु भएको थियो, केही खाइरहनु भएको थियो, अनि हेरेँ उज्यालो अनुहार थियो। अब सट्ट फिर्नु भयो है, म पनि भन्दै सोचेँ परबाट।
यस्तो छ हस्पिटल भनेर देखाइदिएको नि, एकदम सफा छ। बिरामीहरू राख्नु बिरामी मान्छे कुरुवाहरूलाई पनि त्यस्तो अल्छी लाग्दो छैन नि दाइ, फोहोर छ यताउति भन्ने छैन र मैले देखाउनु खोजेको चाहिँ त्यो हो क्या।
तर अलिक बिमारलाई शास्ति छ है।
यो चाहिँ साथीहरू हस्पिटलको ठाउँ ठाउँमा यसरी क्यान्टिनहरू, सानसानो क्यान्टिनहरू बनाएर राखिदिनु भएको छ, किनभने चाहिँ बिरामी कुरुवाहरूलाई धेरै टाढा जानु नपरोस् भनेर चाहिँ यसरी पार्ट पार्ट अपार्टमेन्ट पछि नै होइन, तल्लो फ्लोर माथिल्लो फ्लोर छेउछेउमा दबाई दोकानहरू। क्याफे छ यहाँ, देख्यौ ल हिँड त, खोइ कहाँ देख्यौ?
विराट काकी
ए ऊ मेरो बेबीले देखेछ यहाँ विराट क्याफे भनेर। ढ्यान ढ्यान ल पस ओपन गर त बेबी, उसले फेरि सक्दैन। ल हिँड। मिठो, तिमी त स्यान्डविच मगायौ त। के बोलाउनु पर्दैन अब, तिमीले मलाई हेरिराखेको। ओ my God साथीहरू मेरो भ्लग हेरिराख्छ र म चाहिँ अघिदेखि यहाँबाट नानीले हेरिराखेको थियो। अनि अघि भन्नुपर्दा मेरो भ्लग हेर्छौ?
ल हेर्छु तपाईँको।
म निहारिका कोसँग आउनुभएको?
नेहारिका। मामुसित।
मामुसित? खोइ मामु
मामु बाहिर हुन्छ काम।
बाहिर हुनुहुन्छ काममा? यहाँ काम गरिसिन्छ मामुले? ए तिमी यहाँ काम गर्ने स्टाफको नानी हो? हो, के काम गरिसिन्छ मामुले? यहाँ आइछ त।
मामु यहाँ सफा गर्नु त।
ए यहाँ सरसफाइ काम गर्नुहुन्छ मामुले? आऊ तिमी पनि हामीसँग बसेर खाजा खाऊँ ल। यो चेयर ल्याऊ यता, जा।
म त आइसक्रिम किन।
आइसक्रिम किन्न आएको? अनि आउँ त हामीसँग बसेर खाजा खाऊ अनि जाउँ ल। यो ल्याऊ यता, यहाँ आऊ त, यो चेयर ल्याऊ यता, हामीसँग खाजा खुवाउनुपर्छ हस्। आऊ यहाँ बस ल, म नि सिधा बनाएर बस। आऊ अलिक यता आऊ, अलिक यता ल। भोलि हाम्रो भोलि भ्लगमा हेर ल, तिमी पनि आउँछौ नि। ओके। बिचरा अघिदेखि ऊ यहाँ पछाडि उभिएर हेरेको हेरेकैबाट हेरेको हेरेकै रहेछ कि। अनि म त किन यो नानीले हेर्छ, म त कसको डक्टरहरू कसको बच्चाहरू होला भनेर ऊ नगरिराखेको नि। बिचरा ऊ मेरो फ्यान अरे। अनि आन्टी कति पछि बोलायो क्या हेर्दा हेर्दा गरेर। मामु काम गरिसिन्छ? कति बेला छुट्टी हुन्छ मामुको?
अब मेरो मामु आज ढिलो आउनुभयो काम गर्न, अब 4 बजे जानुहुन्छ।
4 बजे जानुहुन्छ। अनि तिमी चाहिँ के गर्दै बस्छौ मामुसँग यहाँ?
मामुसित मामुलाई सघाउँदै
मामुलाई पनि सघाउँछौ? के गर्नु सघाउँछौ?
जे भन्नुहुन्छ त्यही।
म नि उसको मामु चाहिँ यहाँ क्लिनिङको काम गर्नु हुँदो रहेछ क्या गाइस होइन। अब ऊ चाहिँ हामीसँग खाजा खान्छ अनि जाउँ ल। मेरो फ्यानलाई ट्रिट ओके ल खाऊ। मिठो यमी यमी भन्दै आन्टीको भ्लगमा।
आन्टीको बिग फ्यान हो।
म देख्यौ, म त मेरो बिग फ्यानहरूलाई यसरी आइसक्रिम होइन के पो बेबी अहिले के के अर्डर गरेको छौँ हामीले? आइसक्रिम पिज्जा पनि खुवाउँछु नि मेरो सानसानो फ्यानहरूको लागि त है नि। यो गाइस हाम्रो चाहिँ पिज्जा आइसकेको छ। यो चाहिँ मैले पुङदुरी, सानो पुङदुरीले खाने भनेर उसले अर्डर गरिसक्यो। अनि यहाँ मैले चाहिँ एकजना खाने साथी पनि भेटाएँ कि फेरि मेरो बिग फ्यान अरे नि त, अनि त्यही भएर खाएर जाउँ ल भनेको। उसको मम्मी चाहिँ बाहिर क्लिनिङको काम गर्नुहुँदो रहेछ, अनि दुईजना साथी साथी भएर खाऊ भनेर नि। बेबी खाँदै गर, प्लेटहरू झर्छ अलिकति ओह्राउ तिमी कति पर बसेको। ल मिठो यम्मी।
चिनी न चिजी छ।
चिजी छ? चिजी मन पर्दैन तिमीलाई? म पनि खाएँ ल गाइज। अलिकति ओह्राउ यसरी। गुड्डु डार्लिङ खाऊ। तिमीहरू केही खान्छौ बेबी? भयो अरू हालिदिउँ यो? ल खाऊ ल। हामीले होइन खानु त खायौँ, अब बिल पे गर्नको लागि त मेरो त क्युआरै ओपन भएन, अब के गर्नु? हामीलाई त यहाँ पक्रेर लाग्छ गुड्डु, अब के गर्नु यार?
खोल्ने खोल्दैन।
खोलेन हौ, पैसै खोलेन। पैसा पनि अब भारू मात्रै छ आफूसँग। यो एसबिआईको यसले त बिजोकै बनाउँछ अरे साथीहरू। मेरो यहाँ हेर्नुहोस् बिचरा यिनीहरूलाई पनि टेन्सन भइसक्यो, आन्टीको क्युआर खोलेन अब के हुन्छ भनेर नि। तिमीहरू दुईजना बस है यहाँ, म त जान्छु छोडेर। खायो खायो होइन, अनि क्युआरै नखोलेपछि त के गर्नु त, फोन पनि उठाइदिँदैन फेरि मेरो बुढाले त परेको बेलामा त। हुन्छ हस् धन्यवाद। मेरो स्यान्डविच पनि थियो त्यहीँ छोडिरहेको छु। मेरो क्युआरै खोलेन, एकछिन ल म अर्कोबाट हालिदिँदैछु। होइन 1370 रुपियाँ हालिदिनु न, यो मैले क्युआर पठाएँ नि। ए हालिदिइसक्नुभयो, ल धन्यवाद। यहाँ कस्तो गाल पर्नु आँटिसक्यो, फोनै उठाउँदैन त तपाईँ त, के भएको?
तपाईँको नम्बर के हो?
ल ल ल bye, thank you, today only this much, thank you. Bill तिर्नु लाएर यसो भन्नुपर्छ कि गाइज होइन, बुढाहरूलाई फोनै पो नउठाइदिइराखेको, मेरोबाट क्युआरै भएन। अन्त हालिदिनु। नानी आयो बाबा, अब झन्डै आज यहीँ बस्नु परेको है म। ल नानी thank you. हामी चाहिँ गाइज अब निस्किँदैछौँ यहाँबाट। Thank you नानी, बाई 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 बाई। के अरे बेबी? टेला आमा कता जानुभएको?
यहाँ खाना खानु पाइन्छ?
यहाँ खाना चाहिँ पाउँदैन होला, तर यस्तो खात्रा खुत्रुक चाउमिन मोमोहरू पाउँछ होला। जानुहोस् न, सोध्नुहोस् न उहाँभित्र। ल आमा
चिनेको हेर्न यसलाई।
चिनेको? चिन्नुभयो यसलाई? को यो? कसको छोरी हो यो? हड्डी र छाला मात्रै छ हौ मेरो मम्मीको त, बोलेको पनि सुनिँदैन होला। लु माइक लगाइदिए। आमा
क्या?
यो माइक हो, नचलाउ न एकछिन। हिजोसम्म होसै थिएन हाम्रो मम्मीको, अनि यस्तो कपाल काटेको देखेर नझुकिनु होला गाइस, मेरो उहाँ बाउ होइन आमा हो। कपाल काटेर छुट्टै बनाइदिएको, किनभने मम्मी चाहिँ अब किडनी फेल हुनुहुन्छ नि त, अनि यहाँबाट अब डायलिसिसहरू गरिराखेको छ हाम्रो मम्मीको चाहिँ। अनि
ए अनि उतापट्टि ऊ छ नानी, ल्याउ ल्याउ डाइपर।
सबै कुरा सबै बिमारी भएर चाहिँ मम्मी यस्तो हुनुभएको होइन।
कता पो ए यहीँ छ होला डाइपर।
अघि आएको कि तपाईँको नातिनीले केही नखाइकन आएको थियो नि त, अनि लिएर आएको
ए यसले खान्छ, यो पनि खुवाउनु पर्छ है आमालाई अलिअलि।
स्यान्डविच।
खोइ डाइपर चेन्ज गरिदिने हौ तिम्रो त।
अन्त त पहिला एकछिन उठ्नु न मम्मी, ऊ खानेकुरा ल्याइदिएको छ आउनु न, कति राम्रो छ हौ खानेकुरा पनि। यहाँ तलको क्याफेको हेर्नु न, खोइ यहाँ देखाइदिनु। तलबाट ल्याएको उयो के हो थाहा छैन, उसले अर्डर गरेको, तर कति राम्रो छ है।
खानै मान्नु भएन त आमा त।
अलिकति खानु यो टोस्ट।
लु खानु मानेन छोड्छ।
अन्त खानु पर्छ।
अनि आमा त बिहानभरिदेखि उ गर्छ।
मम्मी यहाँ डक्टरले हेर्नु है, फेरि सुई कता कता हानिदिनुहुन्छ नि यहाँ, बुझ्नुभयो? चकचक नगरिकन बस्ने ज्ञानी भएर, बुझ्नुभयो? म बाहिरबाट हेरिरहेको हुन्छु ल। मेरो मम्मीको चाहिँ यहाँ चेकअप हुँदैछ नि त, अनि मम्मी अलिकति होसमा हुनुहुन्न, त्यही भएर म बाहिर निस्केँ। चकचक नगरिकन बस्नु ल, डक्टरहरूले जे भन्नुहुन्छ त्यो मान्नु ल। ओके म आइहाल्छु, बाहिर हुन्छु। जा हिँड्ने होइन, हिँड्ने होइन, कहाँ हिँड्ने हो? होइन, चकचक गरेर गरेर हेर्नु, यहाँनिर के भन्छ यो क्यामेल कि क्यानेल पनि यहाँनिर चुडाइ पठाइको जानुभएको छ। अनि जाने होइन एकछिन वेट। न 73 74 वर्षको मान्छे नि के साह्रो तगडा हो, न लाप्पा खेल्नु त मलाई त छिटाइदिँदै हुनुहुन्छ त। ल म निस्केँ ल, हुन्छ। म चाहिँ यसरी निस्किने गाइस, मम्मीलाई चाहिँ यता टेस्टहरू गर्दै हुनुहुन्छ। आमा टपमा यो चाहिँ राई भाषाबाट के भनेको? के भनेको त तँ? राई भाषाबाट के बोल्नुहुन्छ होइन साथीहरू, मलाई थाहा छैन। अनि ए ए ए अहिले उठ्नु हुँदैन भन्दैछु है,
कसरी हुँदैन?
हुँदैन सुत्नु भनिराखेको डक्टरले। अनि यस्तो क्या भर्खर टेस्टहरू गरिवरी जानुभयो मम्मीको डक्टरहरूले चाहिँ। अनि डक्टरहरूले चाहिँ के भन्दै हुनुहुन्छ भने अब मम्मीको पाठेघरको क्यान्सर हो कि होइन त्यो टेस्ट गर्नु लानुपर्छ भन्दै हुनुहुन्छ। अनि मेरो मम्मीले चाहिँ यहाँ मलाई छोडेर नजाए, को कसले कता कता हात लगाइदिएर यहाँ आफू मर्ने बेला भइसक्यो भनेर कराउँदै हुनुहुन्छ। होसै थिएन कि 2-3 दिन यता, अनि त्यही भएर म चाहिँ भ्लगहरूमा पनि नहालेको, किनभने अब त्यो दिमाग कहाँ हुन्छ नि त, सड्किगएको हुन्छ। अनि अहिले चाहिँ हिजो कोला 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 डायलिसिस गरिकन चाहिँ नि यतिको हुनुभयो। हिजो चाहिँ म यता कालिम्पोङतिर थिएँ नि त, अनि त्यही भएर चाहिँ आउनु पाएकै थिएन। आज हेरेर अलिकति सास आयो क्या, म त ला ला मेरो आमा बाँच्दैन होला भनेर कस्तो हेर्नै सकिनँ नि मम्मी।
भो आयो।
यहीँनिर गर्नु पर्दैन, कहाँ हुँदैन। मेरो मम्मीको क्या गाइज होस नभएर यो बेडको मान्छेलाई यो मेरो छिमेकीको घर, यो चाहिँ कसको घर भन्दै यसरी भन्दै हुनुहुन्छ। मम्मीको यहाँ हेर्नु न, यो चकचक निकाली नानी यो दुलोमा घुसार्दै त बाबा,
ए यो त कतिचोटि निकाल्नुहुन्छ, रातभरि लगाइदिँदा लगाइदिएर त्यतिकै ननिकाल्नु, ऊ त्यहाँ थाहा पाउँछ ऊ त्यहाँ।
थाहा पाउँछ अनि डक्टरले घर जानु दिँदैन क्या। निउँ खोजेर खोजेर हेर्नुहोस् न मेरो मम्मी क्या, मैले पो जबरजस्ती यहाँ बाँधेर राखेँ अरे भन्नुहुन्छ।
के भयो अब?
हेर न रुइहाल्छ उसको बोजू देखेर फेरि। सम्झिने भेट्न आउनु भएछ। औ रुँदैछ तपाईँको नातिनी।
वर्षाको सासो
मुनि होस रहेछ हौ।
पिर नगर्नु राम्रो हुन्छ, राम्रो।
केही खानु मन भएको छैन अरे?
रुँदैछ तपाईँको नातिनी। आयो तपाईँको मुटुको टुक्रा।
रोइरहेको छ।
आहाई ऊ तपाईँको मुटुको टुक्रा।
ओ मम्मी बस्नु न।
ए सम्झिनी यहाँ बस्नु न, बस्नु यहाँ बस्नु नि, यहाँ मेरो पनि सम्झिनी भयो त।
होइन, हुन्छ हुन्छ।
यहाँ
किन केही नखाएको?
नातिनी बोजू अब यही हो अमेरिका।
कस्तो सुकिगएको ने? अनि के भयो?
शोकले रोगले
के खानु?
म दाल ल्याइदिन्छु, उसको नातिनीले खुवाइदियो। मैनी ज्वाइँ ज्वाइँ चिन्नुभयो?
म ज्वाइँ।
खुसी भएको हेर न।
के खा? अब ज्वाइँले खुवाइदिन्छ यहाँनिर खानेकुरा।
मङ्गल ज्वाइँ ऊ अब जान्छ नातिनी।
नभनिदिनु नि त्यसो नभनिदिनु।
उसको मन ढुक्क हुन्छ नि त, ऊ नातिनी ज्वाइँ देखेको त राम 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 के साह्रो हाँसेको
खानेकुरा ल्याउनु त खुवाइहाल्नुपर्छ। के खाने भन्नु त?
खुसीले हेर न, नातिनी ज्वाइँ देखेको मक्खै भइरहेको छ।
खाने पिरो अलिअलि।
ल
अझै मेरो भान्जा पनि डाक्टर आइपुगेको थियो।
ऊ आम्मो होस आएछ
अँ होस आएछ।
को हो नि?
भान्जा डक्टर।
ए हो।
अहिले होस थिएन नि, हेर नातिनी ज्वाइँ चिनेर आम्मामामामा। ल तँलाई र मलाई त कुटुला र मारुला जस्तो गर्दै थियो त। यसको नातिनी ज्वाइँ देखेपछि त कम्ता खुसी भएको होइन हौ, हाँसेको।
के चाहिँ खानुहुन्छ अनि?
यो मैला ज्वाइँ हुन्छ, छोडिदिनुहोस्, म गर्छु म गर्छु।
आगर्नु आगर्नु। भुजिया ल्याउ त, भुजिया भुजिया मुङ्गो अलिकति आ। अनि सुन लाउने कि नलाउने नि? नातिनीको कमाइले अब पर्खिनु परेन।
अब अमेरिका गइहाल्छ तपाईँको नातिनी।
भुजिया ल्याउ त भुजिया।
यो आज धरान जाओस् कि यहीँ बसोस्?
उता टाउको के
हेर हाम्रो मम्मी कति भाग्यमानी हौ, अमेरिकाबाट ज्वाइँ आइपुगिसक्यो स्याहार्नु।
अब भुजिया खुवाउनुपर्छ
नि बिचरा पर बाजे पनि खाँदै हुनुहुन्छ, आफै खाँदै हुनुहुन्छ।
लोकल स्टाइलमा। अनि यो मिक्स गर्यो भने बिक्री उयो भइहाल्छ नि त।
आमा नातिनी घर जाओस् कि
हल्का हल्का।
यहाँ आउनु त,
नजाओस्?
जानु कि नजानु?
म बस्नु कि जानु भन न।
एकछिन खानु।
हेर न, नातिनीले खुवाइदिएको त कसरी खानुहुन्छ, हामीले खुवाएको त रिसाले।
अघि एउटा अन्डा त खानुभयो,
आमामामा कस्तो गर्नुहुन्छ।
चिसो छैन
नातिनी भनेपछि मम्मी चाहिँ हुरुक्कै हो क्या गाइस होइन। मेरो मम्मी उसको नातिनी भनेपछि एकलौता नातिनी, उसको मुटुमा बसेको। हुन्छ हुन्छ ज्वाइँ, आमा विष्णु विष्णु मेरो ज्वाइँ नछुनुहोस् न।
धम्किदिनु त के के ज्वाइँलाई अब तपाईँलाई खाएर मात्रै खाने अरे।
म खान्छु, म खान्छु। तपाईँ खाइसक्नु कि अनि म खान्छु।
आमामामा आफू खानु छैन, ज्वाइँलाई चाहिँ खोइ।
अघि एउटा दिदी रहेछ कि ज्वाइँ भन्दा आयो मङ्गलको हजुर भन्न आँटेको थियो, कस्तो म तपाईँले बोलाए जस्तो लाग्यो।
होइन, म त आन्टीले ब्लग भयो जस्तो लाग्यो।
हामी केमा जाने आन्टी?
अङ्कल आउनुहुन्छ लिनु।
कान्छीको बुढाले के गर्दै गर्दै भन्नुहुन्छ यहाँ।
मेरो बुढाले अरे, मेरो बुढाले यस्तो गरिदिएको पख्नु है, म मेरो बुढालाई भनिदिन्छु है।
अँ
म मेरो बुढा चाहिँ बिचरा कहाँ छ थाहा छैन, मेरो बुढालाई आरोप लाउनुहुन्छ तपाईँ? मेरो बुढाले पो यस्तो नाकमा के लगाइदियो लगाइदियो भन्दै हुनुहुन्छ अरे हौ।
नि
उसको नातिनी देखेर त पिपी त यार अघि कसरी हाँसेको।
लापो के गयो, बिस्तारै खानु,
हाम्रोमा क्या साथीहरू होइन, अन्त नि हामीले खाना खुवाउँदाखेरि खानुहुन्न है, मुनमुनले मात्रै ठिका पार्छ क्या मेरो मम्मीलाई चाहिँ नि।
ठगेको होला नि तपाईँहरूलाई क्या।
अनि खाना खुवाउने बेलामा उसको नातिनी कि त उसको छोरा चाहिन्छ क्या, नभए अरूले सक्दै सकिँदैन।
दिदी तपाईँ पैसा चिन्नुहुन्छ?
किन चिन्दैन, चिनिहाल्छ नि।
यही डक्टरले दिँदाखेरि नतानेर त नि हस्पिटल एडमिट भएको त।
उसको नातिनीले दिएको हेर्नुहोस् न, आम्मामा
ल तान्नु खानु,
यस्तो पनि हुँदो रहेछ क्या।
त्यस्तो भने अलिकति चाहिँ
म त छक्क परेँ हौ, बोजू भन्ने कुरा त नाता नातिनामा ज्यान बस्छ भनेको हो रहेछ क्या।
ओभरडोज हुन्छ हौ भयो।
बल्ल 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 आएको चाहिँ होइन नि, ओइ बल्ल बल्ल आएको चाहिँ ओभरडोज the.
अर्को त भेट हजुर बिएस बनाइन्छ होला मेरो बोजूलाई धेर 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 केयर गरेर।
आयो हाम्रो मुनमुनले गन्दा हाँस उठाउँदैन बिचरा ज्वाइँ, ठ्यास्की ठ्यास्दिएको देखि।
अन्त नि उसलाई मजा आयो कि बिचरा माया गरेको होला।
लु
मामालाई चाहिँ कल गर्नु त,
ल म गर्छु, डायलिसिसमा आउँछ मामा। ए लु ल ल म डायलिसिस गर्ने ठाउँमा पठाउँछु।
मामालाई पठाइदिनु न डायलिसिस।
ल मम्मीलाई चाहिँ डायलिसिस गर्न लाँदैछ साथीहरू। अनि म चाहिँ यहाँ सम्धिनी एक्लै हुनुहुन्छ र सम्धिनीसँग बस्नु पर्छ बिचरा। हाम्रो सम्धिनी कहाँबाट घुम्नु आउनुभएको, यहाँ बिरामी सम्धिनी बुढी सम्धिनीलाई देखेर विरक्तै लागिसक्यो होला।
छैन लागेको
ए हेर्नु यहाँ सम्धिनी आउनुहोस्। ज्वाइँ होइन, एलिसाको बेमा चाहिँ एलिसाको ज्वाइँ लिनुको लागि म जान्छु।
एलिसा, अब एलिसा अरे एलिना भन्नु नानी पो जहिले पनि चिन्नुहुन्छ त।
म भन्दिनँ एलिना भन्दिनँ, म एलिसै भन्छु। अब बुढेसकालमा बिर्सिन्छ नि त होइन सम्धिनी। म सम्धिनी पाएको मान्छे बुढी मान्छे बिर्सिँदिनँ त ज्वाइँ। मेरो एलिनाको लागि चाहिँ हजुर काठमाडौँ आउँदाखेरि म लिनु आउँछु।
बहिनी
ज्वाइँ साहबलाई यो चाहिँ हाम्रो हस्पिटल कति राम्रो छ हेर्नुहोस्। ओ my God, सम्धिनी विदेश जस्तै लाग्छ हौ यहाँ आएपछि त मलाई।
अहिले विदेश विदेश टाइपको ऊ त्यहाँ बस्नु सानो।
यो चाहिँ बिरामीहरू रुङ्नुको लागि। लु जाउँ न त, ल त्यहाँ बसौँ। म यहाँनिर यसो हेर्छु, बिरामी रुङ्नेहरूलाई चाहिँ बोर नहोस् भनेर हेर्नुहोस् साथीहरू होइन, यहाँ पानी सर्र बगिराखेको छ भने यसरी गार्डनहरू पनि यति राम्रो बनाइदिएको छ, यति राम्रो है। यो हस्पिटलमा अनि बस्नु मन लाग्छ कि, त्यसै पनि अल्छी चाहिँ लाग्दैन। सेवा सबैजना राई हो। आमा मगरले पनि झोर्ले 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 सबैजना आमामा आँखा हेरेर नाक हेरेर लाग्दैछ भने साथीहरू मेरो राई भाइ म जस्तै देख्दै हुनुहुन्छ। म चाहिँ यहाँ टुक्रुक्क बसेर म भिडियो चाहिँ के पऱ्यो भोइस ओभर गर्दै थिएँ कि नानीहरू भेटाएँ। अनि फेरि अब राई भाइ भनेपछि अति माया लाग्छ कि के भएको यस्तो आँखा नाकहरू देख्दाखेरि त सेम सेम देखिन्छ नि।
हस्पिटल
को लिएर आइसक्यो बाबा?
मेरो मम्मी
मम्मी। मम्मी ल मेरो पनि मम्मी
हो
ल्या टाइम रहेछ। तिम्रो क्यामेरामा कति राम्रो निस्केको म। कति राम्रो निस्केको म। मेरोमा कति नराम्रो हेर, दागै दाग निस्किन्छ। त्यसलाई एडिट गरेर मेटाउँदा मेटाउँदा।
कमली हुनुहुन्छ त्यो
हो र?
हजुर।
के हो नाम? गङ्गा जमुना?
होइन, एलिजा एलिसा।
एलिजा। एलिसा। भुइँ एलिजा एलिसा अरे। दिदी बहिनी त।
ठुली खुसे।
ठुली खुसे?
खुसे।
आमा, कसले राखिदिएको नाम?
यो ठुली खुसे त हाम्रो जन्मिँदैदेखिको, अब हामीले ठुली खुसे नै भन्दै बोलाउनु सबले।
नानी के हो ठुली खुसे भनेको? राई नाम हो?
होइन, राईबाट जेठी र कान्छी।
राईबाट।
मम्मी। ए ए ए ठुली खुसे भनेको त ल मैले फर्स्ट टाइम सुने जेठी र माइली भनेर चाहिँ मलाई थाहा थिएन हौ।
मम्मी मम्मीलाई खोलिदेऊ त, उठाउन यहाँ मम्मीलाई सरप्राइज छ एउटा।
ठुली खुसे। छिटो न अनलाइन आउनु न। मम्मीलाई कस्तो अनलाइन आउनु कि आउनु भन्दैछ हो।
अनलाइनमा आउनु न भने। लाइटमा जानु न आन्टी, एउटा कुरा जरुरी भन्नु छ क्या। छिटो न छिटो न, इम्पोर्टेन्ट भन्नुपर्ने छ। छिटो न आन्टी, लाइट बाल्नु न मजाले। आँखै खोल्नु भएको छैन, आँखा खोल्नु न यहाँनिर। यता हेर्नु न छिटो।
चिन्नु भयो भन्नु सुतिसक्नु भएको?
सुनिरहेछ हुँदैछ, हेर्नुभयो?
सेवा नाना।
अरे हो त, तपाईँको फेभरेट
हजुर मै हो नाना। अलि अँधेरोमा चिनिसेन, एकछिन अलिक राम्रै हुन्छु।
लाइटमा।
बिहानदेखि हस्पिटलमा छु नि त, नराम्रै देखिछु। ल मै हो। हजुर
ओइ बेबी,
हजुर कि यता हुनुहुन्छ?
हामी यहाँ छौँ।
हो हो नाना, मै हो, मै हो नाना।
हो
हजुर नाना, सेवा।
आन्टी त रुनु भन्नु थाल्नु भयो कि क्या?
मेरो नाना।
मम्मी नरुनु है त्यहाँ। भिडियो गरेको थियो कि क्या हो यहाँ? भिडियो त गरेको थियो। लु बच्चा भइसक्यो दाजु। स्क्रिनसट गर्ने।
नाना, I love you, I love you.
म त के गाह्रो हो।
ल चुप्पा नाना, चुप्पा।
डर छ।
मेरो नाना कति कति धेरै माया। Oh my God, यहाँ छेउबाट देखो मेरो नानालाई। यहाँ गाइस देख्दै हुनुहुन्छ कि देख्नुहुन्न?
अलिक नम्ली हेर्नु है आन्टी त्यहाँनिर।
यहाँ मेरो नाना हुनुहुन्छ, मलाई एकदमै धेरै नै माया। ओइ नानी त के गर्दैछस् भन्दै हुनुहुन्छ। नाना I love you. ओमो नाना धन्यवाद, नाना धन्यवाद। अब म नाना आउँछु है, उसो भए म त्यहाँ मासु भात खानु, सुँगुरको मासु खान्छु नि नाना। रियल्ली आउँछु नाना, रियल्ली आउँछु, हजुर टेन्सन नलिस्यौ।
पनि भयो।
अब सुतिस हस्।
रातभरि निद्रा लाग्दैन होला आन्टीलाई त।
हजुर गरिब दुखी होइन नाना, मेरो नानाले मलाई यति धेरै माया गर्नुहुन्छ, मेरो नाना भन्दा धनी अरू कोही छैन संसारमा।
ए पालिसकेको बिहानी भयो।
विपना हौ नाना, म यहाँ बोलिरहेको छु। सलाम।
त्यहाँ चिमट लाउनु भन्नु।
विपना हौ, विपना कता फर्क्यो क्यामेरा पनि
ओइ सानो बुनु, त्यहाँ चिमटा त आन्टीलाई।
हेर न। विपना हौ नाना, बिचरा सुतिराख्नु भएको रहेछ, यो सपना कि विपना हो भन्दै हुनुहुन्छ। उठ्नु भयो अब चाहिँ झसङ्ग।
भ्लग हेर्नु न भ्लग।
नाना भोलि भ्लग हेरिस् है, यहाँ हेर्नुहोस् न गाइस मेरो नानालाई होइन विपनामा अब चाहिँ झसङ्ग भएछ क्या। हजुर ल आउँछु नाना, हजुर पिर नगरिकन अब सुतिसु। ल म नानीहरूसँग म नम्बर लिइराख्छु अनि म हजुरलाई कन्ट्याक्ट गर्छु।
नेट फेरि
ओके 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 ओके
सुत्नु।
अबुई नाना ल मेरो घरमा आइछ भने झन् हजुरलाई यो मेरो छाती चिरेर म हजुरलाई welcome गर्छु नाना। ल हस् नाना, ल सुतिस हस्, ल बाई बाई, गुड नाइट। ल निन्द्रामा हेर उठाएर मम्मीलाई तर्सिनु भयो त मेरो नाना त।
नानाहरू हजुर हुन्छ, हामी पनि अब bye bye.
ल भयो बाबा, ल अब निस्किन्छु ल नानी। ल बाबा ल, bye bye, bye bye, good night. त्यही त हौ, मलाई पनि नआएर क्या आउँछ।
सेलेक्ट गर न, जुन ट्राई गर्नु न,
एउटा सेलेक्ट गर्ने, ट्राई गर्नु न,
अनि क्युआरबाट चाहिँ कहाँ पे गर्नु?
चिसो हुँदैन होइन।
त्यो आउँछ।
अनि खोइ कसरी? ए यहाँ छुनुपर्ने रहेछ नि त, यहाँ छुनुपर्ने रहेछ। नानी एउटा गर्ने, तिम्रो क्युआर चल्छ? मेरो ए यहाँनिर के खाने?
29 थिचौँ न रमपम।
खोइ कहाँ? ए 28 पनि रमपम रहेछ, सेम सेम हौ।
छोरा त 29 छ। एड टु कार्ड हो।
29 थिच न, 29।
हामी यहाँ हेर्दैछौँ है।
एड नगर न, किन एड?
अब यहाँ विदेश जानुपर्ने सिक्छु म।
अँ एकछिन म नेपालीमा बस्ने क्या। यो
ए त्यो होइन, यहाँ थिच्नु न।
अभाइलेबल यिनीहरू मात्रै छ त बलेको।
उयो कोक पनि उयो गर्दैन, सानो माटो खानु
ए
एड
पऱ्यो।
लु मम्मीलाई
भएन।
कोक।
कोक पनि 36मा।
अलिक भुँडी
चिसो हुँदैन नि त्यो,
ए यसरी होस् न,
चिसो छैन मम्मी,
चिसो हुँदैन नि।
चिसो नभए पनि
एड टु कार्ड, यहाँ कार्डमा जानु,
स्न्याक्स
चिसोले बिमारी हुन्छ के।
कार्डमा जाने
अलरेडी हुन्छ कि
अब यसले भ्याउ हुन्छ कि यसले भुँडी खुल्ला पारेको जस्तो लाग्छ।
के दिनु?
चिसो छैन
तातो भरे बाहिर।
हामीलाई चाहिँ यो सिस्टममा आएर साथीहरू सिक्दैछु फर्स्ट टाइम होइन।
तातो हुन्छ, चिसो हुँदैन।
एड टु कार्ड
किन एड का चेकआउट गर्ने?
कार्ड
निकाल्ने होइन।
अँ
अनि
किने
ए आम्मामामा, क्युआर पो हाल्नुपर्ने रहेछ त। गइसक्यो अबै। फेरि अर्को पनि गरौँ न, कति मजा आयो यार। किटक्याट
कसरी झर्दो रहेछ हेर्नु न, यो झर्छ हेर्नु न, यो
हो।
अब झर्छ है।
किटक्याट
कुन झर्छ अरे? यो
ला
यो मङ्गलले अर्कै पो गरिदिएको।
ओ
एउटा मात्रै हो।
दुइटा पो हो, दुइटा।
दुईटा पाएँ एकछिन। लु ए ल आयो है आयो गाइस, अबदेखि म यहीँबाट किनेर खान्छु।
सुन्न मन छैन, म भन्न पनि सक्छु फेरि।
ओके होइन, तर मैले सिकिसकेँ क्या।
तपाईँहरूले उयो सेफ्टीहरू पनि राख्नुपर्ने नि यहाँ, खानाको मात्रै आइटम हो।
के राख्नुपर्ने? यस्तो हो, स्न्याक्स र हामीले सहजीकरण तरिकाले चाहिँ हामीले सामान राख्नु खोजेको हो।
अन्त त्यो प्याडहरू पनि राख्नु पर्थ्यो नि भनेको।
प्याडहरू पनि राख्नु के बाबा।
यस्तो हो क्या, फेरि मान्छे मैले खानेकुरा पनि राखेको छु। अब मैले चाहिँ सोचेको थिएँ प्याडदेखि लिएर अरू कुराहरू पनि राख्ने सोचेको थिएँ।
अँ हो
हामीले कन्डमहरूको लागि पनि कुरा गर्नुभएको थियो, कुरा गर्नु चाहिँ अब हस्पिटल नभएपछि त्यो पनि भन्नुभएको थियो भन्न चाहिँ आएको थियो, तर हामीले चाहिँ अहिले यो ट्राई गरौँ, नयाँ कुरा बिस्तारै गरौँला भन्ने तरिकाले यो ढुङ्गा पनि भएको छैन।
हजुर अँ हजुर ठिक छ। तर कति राम्रो सिस्टम क्या, कति राम्रो सिस्टम। अघि हामीले ट्राई गरिसक्यौँ होइन, के पो रमपम, डेरी मिल्क अनि के के निकालिसक्यौँ नि।
तिनवटा आइटम हामीले पनि निकालेको,
मजा लागेर क्या भाइ, ख्याचा ख्याचा गर स्क्यान गर।
हजुर, ठ्याक्कै खिच्ने, त्यहाँ तपाईँले क्युआर पेमेन्ट गर्ने, सधैँ झरिहाल्छ भन्ने सिस्टम।
है तपाईँहरूको भाइ यो हामी कति राम्रो बिजनेस।
हजुर हजुर। सो हाम्रो एबी भेन्डर्स भनेर छ अफिसियल नेम, तर भेन्डिङ किङ विराटनगर भनेर इन्स्टाग्राममा पनि छ।
हजुर ओ ल गाइस हेर्नु होला, यो चाहिँ हाम्रो मेड इन नेपाल मेसिन।
अरू होइन, बल्ल चाहिँ उहाँहरूले बुक गरेर
मैले पनि चलाउनु पाएँ।
आमामामा ल बाबा, thank you so much, bye bye.
Thank you, bye.
ल यस्तो मेरो नन क्विन अफिसियल छ बाबा युट्युब च्यानल, सर्च गरेर हेरिहाल छिटो, सब्सक्राइब पनि गरिहाल, फेरि म हाल्दिनँ नि तिमीहरूको।
तपाईँहरू कता केमा आउँछ ल?
छिटो दुईजनाले सब्सक्राइब गरिहाल। Bye bye, thank you so much.
यो दिदीलाई त मैले पनि फलो गरेको छ।
गर्नुभएको छ हामी, ल thank you, मेरो सब्सक्राइबर हुनुहुँदैछ, बाई बाई। ल जाउँ।
मामा गयौँ हामी भोलि।
ल अब चाहिँ गाइस हामीहरू चाहिँ निस्किँदैछौँ। मेरो सम्झिनेलाई धेरै दुःख भइसक्यो, पीडा भइसक्यो बिचरा होइन।
केही कुरा भएको छैन।
बुढी सम्झिनीलाई हेर्दा हेर्दा सम्झिनीको आँखा पनि गलिसक्यो होला भन्दै आज चाहिँ हामी हस्पिटलबाट निस्किँदैछौँ। भाइ र अर्को भाइ हुनुहुन्छ अनि नानी पनि छ, एलिना पनि। सो मम्मीलाई रुङ्नुको लागि चाहिँ भोलि फेरि हामी भेट्ने बाचाको साथै आज चाहिँ यहाँ माझबाट हामी पनि बिदा हुन चाहन्छौँ अनि हस्पिटललाई पनि टाटा बाई बाई भन्दै जान चाहन्छौँ। Bye bye, good night.